दुबईको भिजा नेपालीहरूको लागि खुल्यो, तर कसको लागि खुल्यो म भनिदिन्छु। जोसँग पुरानो इमिरेट्स आइडी छ, जो पहिले आएर गइसक्नु भएको उहाँ चाहिँ आउन मिल्छ, फेरि आउन मिल्छ, उहाँको भिजा लाग्छ, त्यसमा केही गाह्रो हुन्न। अनि फ्रिलान्स भिजा, ओन भिजामा आउन मिल्छ है, ओन भिजा पनि हजुर आउन मिल्छ दुबईमा। भिजिट र वर्किङ बन्द छ। अनि यो कहिले खुल्छ, भिजिट र वर्किङ कहिले खुल्छ भन्ने यो चाहिँ अहिले 14 भन्दा नि, 14 नोभेम्बरको खुल्ने खबर न्युज आएको छ क्यारे, तर यसमा यो न्युज कन्फर्म हो कि के हो यसमा चाहिँ केही पुष्टि छैन। अब त्यही हो। अब इनसाइडमा भएको कतिहरूको क्यान्सलेसनको भिजा लागेन भन्नुभयो हजुरहरूले, क्यान्सलेसनको भिजा लाहा नलाग्ने होइन, हजुरको प्रोसेसको तरिका गलत भएर हो है। अनि अस्ति मैले गाली गरेको थिएँ क्यान्सलेसनका मान्छेहरूलाई, गाली कस्तोलाई गरेको, लाइक भिजा बन्द भएपछि जसले क्यान्सलेसन दिए नि मैले तिनीहरूलाई गाली गरेको, खासमा अरू केही पनि होइन। त यो भिजा अब हजुरलाई मैले भनिसकेँ, हजुरले बुझिसक्नुभयो है। हजुरलाई कसैलाई अरू केही क्वेसनहरू छ भने म भन्छु। अनि म कुनै दलाली एजेन्ट होइन, मैले कसैलाई ल्याएर उस गर्ने होइन, मैले पुरै 10-20 जनालाई बोकेर ल्याउने होइन, एका दुक्का चिनेका मान्छे आफ्नो आफ्नो उसलाई गर्ने हो, नत्र अरू खासै त मैले अरूलाई मतलब पनि राख्दिनँ, साँच्चै कुरा भन्छु। त्यसै किनकि अरूलाई ल्याएर पछि केही गाह्रो भयो भने आफ्नो जिम्मा पनि आफ्नो पछि गाली सुन्यो उस गर, एक दुईजना ल्याएको हो हेर्नु राम्रै भइरह, पहिले ल्याएको भिजा बन्द हुनुभन्दा पहिला त्यही हो। ल आफ्नो ख्याल राख्नु ल, यति बेला कोही पनि एजेन्टको हातमा नफस्नु होला, यति बेला कसैले भिजा लाउन सक्दैन, सबले फेक भिजा हजुरलाई पठाइराख। मैले कति भिजा चेक गरेको सबको फेक भिजा छ।